हामीलाई न्याय चाहियो, हामीलाई अरूसँग ज्यानको माया छैन, न्याय चाहियो, हामीलाई न्याय पाउनुपर्छ। हामीले मागहरू हामीले त्यो कानुन मन्त्रीलाई बुझाएको विधेयक अनुसार संशोधन हुनु पर्यो। अन्यायपूर्ण र विभेदकारी विधेयक र हत्यारालाई उन्मुक्ति दिने खालको विधेयक ल्याउनु पाइएन।
अपाङ्गता, घाइते अपाङ्गतालाई चाहिँ परिपूरणको सवालहरू हटाइने, गम्भीर मानवाधिकार उल्लङ्घनभित्रबाट हटाइने अवस्थाहरू छन्, जुन कि कुनै मान्छे द्वन्द्व नचाहने, हतियार नभिरेको व्यक्ति घरमा ओछ्यानमा सुतिरहेको अवस्थामा हिजो राज्य पक्ष विद्रोही पक्षले समातेर लगेर कुटपिट गरेर अङ्गभङ्ग बनाइएको अवस्थाहरू छन् र त्यस्ता अवस्थामा पनि त्यस्तो अवस्थालाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनबाट हटाइनु यो चाहिँ हाम्रो लागि चाहिँ सही हुँदैन। त्यसैले गम्भीर मानवाधिकार उल्लङ्घनभित्र त्यस्तो खालको अपाङ्गता भएका व्यक्तिहरू पनि समेटिनुपर्छ।
यो अहिलेको संशोधन दर्ता गरेर विधेयक चाहिँ फिर्ता लिएर हामीसँग वार्ता गरेर त्यो संशोधन गरेर लिएर जान हामी अनुरोध गर्दछौँ। त्यही नै हो।
हामी चाहिँ संसद सहितको ऐन आउनुपर्छ, छुटेका बुँदाहरूलाई समेट्नुपर्छ भन्ने छ।
पहिला सरकारमा हुँदाखेरि सरकारलाई हामीले सुरक्षा गरेर सरकारी राज्य पक्षबाट हामी राज्यको सुरक्षार्थ जनताको, राज्य देशको जनताको सुरक्षार्थ हामी लड्यौँ। अहिले राज्यले नै हाम्रो कुराहरू नसुन्दाखेरि यस्तो राज्यकै कर्मचारीहरू पीडित भएर यसरी कुरा नसुन्दा त्यो राज्यले अरू सर्वसाधारणको कुरा कसरी सुन्ला, कसरी सुन्ला? र हामी विगत द्वन्द्वको समयमा हामीलाई त्यतिखेर चाहिँ एउटा कानुन ल्याएर विध्वंसकारी आतङ्ककारी क्रियाकलापहरूलाई नियन्त्रण गर्न सुरक्षाकर्मी त्यतिखेर कानुन ल्याएर खटाइयो हामीलाई, हामीलाई आदेश दिएर हामीलाई फिल्डमा पठाइयो। र हामीसँग कुनै विद्रोह पछि हामीसँग लडाइँ थिएन कि त्यसमा राज्य सत्तासँग लडाइँ थियो। राज्य सत्ताले हामी एउटा राज्य अङ्ग भएको कारणले हामीलाई राज्य सत्ताले हामीलाई खटाएको थियो र हामीले राज्यले खटाएको आदेश पालना गरेर हामी फिल्डमा जाँदाखेरि हामीलाई एम्बुसमा पारी अथवा कुनै लुकेर डाँडाबाट गोली हानेर अथवा हामी सुतेको ठाउँमा आक्रमण गरेर, हामी बसेको ठाउँमा आक्रमण गरेर हामी कसै वीरगति प्राप्त गरे, कसै हामी अङ्गभङ्ग भएर यो जिउँदो शहीद जस्तो भएर बसेका छौँ। हामी यो अवस्थामा हुँदा पनि राज्यले अहिले एउटा विधेयक संशोधन गर्न ल्याएको छ, यो न्याय यो शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि भनेर। त्यो विधेयक चाहिँ विभेदकारी विधेयक ल्याएको छ। हामीले त्यसमा मन्त्रीज्यूलाई हामीले हाम्रा माग मुद्दाहरू यसमा यो छ, यो छ, यसरी ल्याउनुहोस् भनेर हामीले दिइसकेका छौँ। त्यो राज्यले हामीलाई ल्याएन। हामीले संशोधन गर्न उहाँलाई अहिलेसम्म लानु भएन, उहाँले टेबल गर्नु, तर हाम्रो माग मुद्दा त्यसमा समेट्नु भएको छैन। र हामीले माग के छ भने हामीलाई न्यायपूर्ण हो, द्वन्द्व पीडित सबै द्वन्द्व पीडित हो, हामीले सबैले न्याय पाउनुपर्छ। त्यतिखेर केही व्यक्तिहरूले परिचालन सर्वसाधारण जनतालाई स्वतन्त्र जनतालाई परिचालन गरेर दुवै पक्षबाट घाइते भए, अपाङ्ग भए, विस्थापित भए, मरे, ती सबैले क्षतिपूर्ति पाउनु पर्यो। र अहिलेको विधेयक कस्तो छ भने एक पक्षलाई अहिले कस्तो छ भने दुवै त्यतिखेर राज्य पक्षको प्रमुख र विद्रोही पक्षको प्रमुख अहिले सत्तामा छन्। ती दुवै पक्षले आफूहरू उन्मुक्ति खान दुवै आदेश दिने हुन्। उताको सेनालाई विद्रोही पक्षले आदेश खाने, राज्य पक्षलाई राज्य पक्षको उसले आदेश दिएको थियो। ती दुइटै आदेश दिने व्यक्ति नै एउटा जिम्मेवार हुनु पर्यो नि। तर हामी सुरक्षाकर्मीले मात्रै अन्याय हुने तरिकाले अहिले विधेयक ल्याउनु खोजिएको छ। त्यो विधेयक हाम्रो मान्य छैन र हाम्रा यी मागहरू सुनिएन भने हामीले सरकारले अहिलेसम्म सुनेको छैन। हामीले हरेक सभासदलाई हाम्रो ज्ञापन पत्र बुझाइसकेका छौँ, मन्त्रीलाई बुझाइसकेका छौँ, हामीले हरेक सुरक्षा निकायका अफिसहरूमा दिइसकेका छौँ। हाम्रो माग सुकेन भने अहिले हामीले धरना मात्रै कार्यक्रम गरेका छौँ। हामीले अब आइन्दा दिनमा अझ सशक्त तरिकाले आन्दोलन बढाउँछौँ। हामीले आधा शरीर मरेका मान्छेले मर्नको हामीलाई डर छ, हामीलाई न्याय चाहियो, हामीलाई अरूसँग ज्यानको माया छैन, न्याय चाहियो, हामीलाई न्याय पाउनुपर्छ। हामीले मागहरू हामीले त्यो कानुन मन्त्रीलाई बुझाएको विधेयक अनुसार संशोधन हुनु पर्यो। अन्यायपूर्ण र विभेदकारी विधेयक र हत्यारालाई उन्मुक्ति दिने खालको विधेयक ल्याउनु पाइएन। यहाँ त्यहाँ कस्तो छ भने हत्यारालाई उन्मुक्ति दिने, गम्भीर मानव उल्लङ्घनका उहरूलाई क्रियाकलापहरूलाई पनि माफी दिने सम्मको विधेयक ल्याइएको छ। त्यो क्रूर यातना र मानव उल्लङ्घनका उसोहरूमा माफी दिन पाइँदैन, त्यस्तालाई कारवाही हुनुहुन्छ, हत्यारालाई कारवाही हुनुहुन्छ। जोसुकै पक्षको होस्, सेना पक्षका सरकार थियो राज्य पक्षले पनि व्यक्तिगत तरिकाले गएर उसले कसैलाई अन्याय गरेको छ, उसले ल्याएर केही गरेको छ, उसले व्यक्तिगत गरेर धम्की दिएर राज्यको धम्की देखाएर उसले गरेको छ, ती व्यक्तिलाई पनि कारवाही हुनुपर्छ। तर न्याय सबैले पाउनुपर्छ। हामी सुरक्षाकर्मीलाई मात्रै विभेद गरेर विधेयक ल्याउन खोजिएको छ, त्यसलाई चाहिँ हामीले मान्ने छैन। यही नै हो हाम्रो, यही हो सरकारसँग सुनेन भने हाम्रो योभन्दा सशक्त आन्दोलन अगाडि बढ्नेछ। अहिले हामी एकीकृत रूपमा सबै द्वन्द्व पीडित एकीकृत भएर आन्दोलन सुरु गरेको यो त सुरुवात मात्रै हो। यसबाट हामी किनभने हाम्रा यसबाट हाम्रो धेरै छन्, हाम्रो साथीहरू बाहिरबाट आउनुभएकै छैन, हाम्रा यसमा हाम्रा परिवार छन्, हामीसँग जोडिएका मान्छेहरू छन्। अहिले हामीले सर्व नर्मल सरकारलाई हाम्रो यत्तिकै सुन्यो भने हामी अगाडि किन बढ्नु पऱ्यो भनेर गएर छौँ। हाम्रो विधेयक यो अहिलेको संसदमा दर्ता गरेर विधेयक चाहिँ फिर्ता लिएर हामीसँग वार्ता गरेर त्यो संशोधन गरेर लिएर जान हामी अनुरोध गर्दछौँ। त्यही नै हो। धन्यवाद। धन्यवाद।
हजुर नमस्कार, म सुरेन्द्र खत्री, मेरो घर चाहिँ म्याग्दी हो र म 2063 असार 12 गते यो बेवारिसी बम कामको सिलसिलामा जङ्गलमा जाँदा बेवारिसी बम पड्किएर मेरो दुवै हात गुमेको हो। सरकार जुन चाहिँ हिजो द्वन्द्वरत पक्ष र सरकार पक्ष एकै ठाउँमा छ, तर हामीलाई सरकार भएको चाहिँ अनुभूति भएको छैन। किनभने द्वन्द्वबाट पीडित बन्न पुगेका सर्वसाधारण नागरिक अथवा सम्पूर्ण नागरिकहरू जुन चाहिँ परिवर्तन भन्ने चाहिँ गरिन्छ, तर त्यस्ता अपाङ्गता भएका व्यक्तिहरू जुन चाहिँ द्वन्द्वबाट अपाङ्गता बनाइए त्यस्ता व्यक्तिहरूलाई न अहिलेको सरकारले त्यो खालको अनुभूति न्याय दिन सकेको अवस्थाहरू छैन। अहिले झन् जुन चाहिँ विधेयक आउँदैछ द्वन्द्व पीडितको लागि हामीले चाहिँ सर्वोच्चको अदालतको आदेश अनुसारको एउटा विधेयक आओस् र पीडितको न्याय सम्मानसहितको न्याय होस् भन्ने चाहिँ थियो, तर त्यो खालको न्याय नभएर एउटा पहिलाको जुन ऐनमा भएको भन्दा पनि झन् खत्तमै खालको चाहिँ पीडकलाई उन्मुक्ति दिने खालको अब अपाङ्गता, घाइते अपाङ्गतालाई चाहिँ परिपूरणको सवालहरू हटाइने, गम्भीर मानवाधिकार उल्लङ्घनभित्रबाट हटाइने अवस्थाहरू छन्, जुन कि कुनै मान्छे द्वन्द्व नचाहने, हतियार नभिरेको व्यक्ति घरमा ओछ्यानमा सुतिरहेको अवस्थामा हिजो राज्य पक्ष विद्रोही पक्षले समातेर लगेर कुटपिट गरेर अङ्गभङ्ग बनाइएको अवस्थाहरू छन्। र त्यस्ता अवस्थामा पनि त्यस्तो अवस्थालाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनबाट हटाइनु यो चाहिँ हाम्रो लागि चाहिँ सही हुँदैन। त्यसैले गम्भीर मानवाधिकार उल्लङ्घनभित्र त्यस्तो खालको अपाङ्गता भएका व्यक्तिहरू पनि समेटिनुपर्छ भन्ने चाहिँ हो। अर्को कुरा द्वन्द्वका अवशेषका कारणहरू, जस्तै मङ्सिर 5 मा शान्ति सम्झौता भयो 63मा, तर अहिलेसम्म पनि तपाईँहरूले चाहिँ थाहा छ, सरकारले देखेको छ, ठाउँ ठाउँमा छोडिएका विस्फोटक पदार्थबाट घाइते अपाङ्गता बन्न पुगेका नागरिक, मृत्यु वरण गर्न पुगेका नागरिकहरूलाई सरकारले चाहिँ द्वन्द्व पीडित मान्दैन। र यो विधेयक आउँदा, यो कानुन आउँदा द्वन्द्वका अवशेषका कारण छोडिएका विस्फोटक पदार्थबाट घाइते अपाङ्गता भएका व्यक्ति, मृत्युवरण गरेका व्यक्तिलाई पनि सम्मान न्याय दिनुपर्छ र त्यस्ता व्यक्तिहरूलाई पनि राज्यले चाहिँ द्वन्द्व पीडित मान्नुपर्छ भन्ने हाम्रो चाहिँ माग पनि छ। र साथसाथै परिपूरणको सवालमा एउटा पीडितको अधिकारको कुराहरू चाहिँ आएको छ, तर घाइते अपाङ्गता भएका व्यक्तिहरू चाहे त्यो सर्वसाधारण नागरिक त त्यसै छुटेको छ, तर आर्मी, प्रहरी, जनमुक्ति सेना पनि हिजो परिवर्तन गर्न भनेर लागेको होलान्, कतिपय चाहिँ देशको सुरक्षाको लागि लागेको होलान्, कतिपय नचाहँदा नचाहँदै हामी सर्वसाधारण नागरिकहरू अपाङ्गता बनियो। तर त्यस्ता अपाङ्गता भएका व्यक्ति जति बेला मान्छे अपाङ्गता हुन्छ उसको जीवनमा समुदाय, घर परिवारदेखि यो समाज र यो सरकारले गर्ने जुन व्यवहारले गर्दाखेरि कति अपहेलित र तिरस्कृत बनेर बस्नु परेको कुरा त हामी भोग्नेलाई मात्र थाहा छ। र त्यो खालको जुन भोगाइ छ त्यसले गर्दा परिवार, घर परिवार बिग्रिएको अवस्था हुनसक्छ, होइन, मान्छेलाई आर्थिक अवस्था कमजोर हुँदै गएको अवस्थाहरू हुनसक्छ र औषधि उपचारहरू दिनौँ खान पर्ने अवस्थाहरू हुनसक्छन्। तर त्यस्तो अवस्था देख्दा देख्दै पनि अहिलेको जुन सरकार छ यो सरकारले द्वन्द्व पीडितहरूको घाइते अपाङ्गताको परिपूरणको अधिकारलाई वञ्चित गर्न पुगेको छ। त्यसमा पनि हाम्रो गम्भीर आपत्ति छ र यो सच्चाएर हामी चाहिँ ऐन आओस्, पीडितको लागि आओस् र त्यो ऐनले चाहिँ सबैलाई चाहिँ न्याय दियोस् भन्ने हो नि त, ऐन नआओस् भन्ने त होइन, तर त्यो ऐन आओस् र त्यो ऐनले एउटा चाहिँ देशमा शान्ति पनि छाओस्। ल तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू मार्फत यो सरकारलाई पुर्याइदिनु हुन हामी अनुरोध गर्छौँ। ऐन आयो, यही ऐन पेलेर पास भयो भने देशमा शान्ति हुन्छ त? पीडितहरू चुप लाएर बस्ने अवस्था रहन्छ त? शान्ति हुनको लागि, न्यायको लागि त सधैँको भरि आत्मसम्मान सहितको न्याय भयो भने बल्ल पो यो कुराहरू चाहिँ नउठ्लान्। तर यस्ता कुराहरू सरकारले अझै पनि त्यसरी पेल्दै गयो भने यी कुराहरू चाहिँ ऐन आए पनि हामी चाहिँ संशोधन सहितको ऐन आउनुपर्छ, छुटेका बुँदाहरूलाई समेट्नुपर्छ भन्ने छ। र
मैले हजुरको कुरा रोकेर अलिकति पुरानो विगतको कुराहरू केही फर्काउन चाहेँ, दर्शकवृन्दलाई पनि जानकारी दिन चाहेँ। विशेष गरी अहिले हजुरको दुइटै हात गुमाउनु भएको छ, यो हात चाहिँ कसरी गुमाउनु भयो, त्यो बेलाको परिस्थिति के थियो, अलिकति घटना विवरणको बारेमा जानकारी गराइदिनु न।
यो बेलाको परिस्थिति जुन चाहिँ म्याग्दी जिल्लामा एउटा चाहिँ ठुलो बेनी आक्रमण भएको छ, ठुलो बेनी आक्रमण पश्चात लडाइँमा चाहिँ छोडिएका विस्फोटक पदार्थ, आर्मीले छोडेका विस्फोटक पदार्थ, होइन, द्वन्द्वरत पक्षबाट छोडिएका विस्फोटक पदार्थहरू यत्र त्यत्र थिए, अरू पनि घाइते अपाङ्गता भए। त्यस्तै अवस्थामा म पनि एउटा गाउँको कृषकको छोरा हो, काम गर्ने क्रममा सिलसिलामा चाहिँ जङ्गलमा जाँदाखेरि छोडिएका कालो प्लास्टिकमा बेरेर राखेको एउटा चाहिँ ब्याग के रहेछ भनेर समात्न बित्तिकै ब्लास्ट भयो र मेरो दुवै हात त त्यति बेला नै गयो र अरू शरीरभरि चोटहरू पनि लागेर म त्यही द्वन्द्वमै छोडिएका विस्फोटक पदार्थबाट म चाहिँ घाइते अपाङ्गता बन्न पुगेँ।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म त्यति बेला चाहिँ 18 वर्षको थिएँ।
र पढ्दै पनि थिएँ। त्यस पछाडि अब हात गयो, हात गइसकेपछि सबै कुराहरू चाहिँ रोकिए होइन। अब आफ्नो पढाइ रोकियो, परिवारले एउटा आश गरेको व्यक्ति होइन, त्यो चाहिँ कामहरू रोकिए। आफूले केही गर्छु कमाउँछु भन्ने जुन सपना थिए ती सपनाहरू चाहिँ अधुरै भए र त्यति बेला चाहिँ त्यही द्वन्द्वले चाहिँ सबै सपनाहरू पनि लगे नि त। अब जीवन त फेरि परिवर्तन भयो कि युटर्न लियो। अब चाहिँ हिजो अपाङ्गता नभएको व्यक्ति हो होइन, अहिले अब अपाङ्गता वरण गर्नु परेको छ। समुदाय समाजले अपाङ्गतालाई हेर्ने दृष्टिकोण अझै पनि परिवर्तन भएको छैन। मान्छेलाई नामको सट्टा फोहोर दिएर बोलाउने चलन छ।
मैले यसैमा केही कुरा हजुरबाट जानकारी दिन चाहेँ। विशेष गरी विस्फोटक पदार्थबाट हजुरले आफ्ना दुवै हात गुमाउनु भएको छ, कति पीडा होला त्यो त हजुरलाई नै जानकारी होला, हामीले यसलाई भनौँ न व्यक्त गर्न पनि सक्दैनौँ होइन। तर राज्य सरकारबाट, समाज, यो समाजबाट होइन, आफन्तबाट एउटा अपाङ्ग व्यक्तिले, द्वन्द्व पीडित व्यक्तिले भनौँ न अहिले यहाँसम्म आउँदाखेरि कस्ता कस्ता समस्याहरू झेल्नु पर्दो रहेछ?
यो समस्या त अब धेरै छन्, सबै अहिले भनेर चाहिँ साध्य पनि छैन होइन। मान्छेलाई जति बेला विस्फोटक पदार्थबाट मेरो दुवै हात गए होइन, शरीरभरि चोट लाए, त्यस पश्चात नै एउटा त म आफैमा चाहिँ म अपाङ्गता बने, मेरो सबै जीवन सिद्धियो जस्तो अनुभूति भयो होइन। त्यस पछाडि परिवार समाजले पनि ओहो यस्तो मान्छे त बाँच्नभन्दा मरे नै हुन्थ्यो भन्ने चाहिँ जुन चाहिँ कुराहरू चाहिँ बिस्तारै चाहिँ त्यो कुराको अनुभूति पनि भयो। किनभने मान्छेहरू आफन्तीहरू माया गर्ने आउने होइन, बाबु त यस्तो भएस् के गरेर खान्छस् होला भन्दाखेरि उहाँहरूको त्यो दया त कुरा होला, तर मलाई त्यसले चाहिँ एकदम धेरै पीडा दिन्थ्यो। अनि त्यसो हुँदै हुँदै बिस्तारै बिस्तारै अब म एक्लै मात्रै होला जस्तो पनि लाग्थ्यो कि यो क्षेत्रमा होइन, म मात्रै अपाङ्गता भएँ भन्ने लाग्थ्यो। अनि बिस्तारै बिस्तारै म जिल्लामा चाहिँ एउटा अपाङ्ग सङ्घ म्याग्दी भन्ने छ, अपाङ्ग सङ्घ म्याग्दीमा गएँ। त्यस पछाडि म जस्तै अरू अपाङ्गताहरू पनि देखेँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै फेरि हामीले एउटा काम गर्दै जाँदाखेरि द्वन्द्वबाट अपाङ्गता भएका सर्वसाधारण नागरिकहरूको सवालहरू काहीँ पनि नउठेको, तपाईँहरूलाई पनि भनौँ घाइते अपाङ्गताको द्वन्द्वकालको भनेर सोध्यो भने कतिपय मान्छेले चाहिँ हिजो लडाइँ लड्न निस्किएका आर्मी प्रहरी, सशस्त्र प्रहरी र जनमुक्ति सेना हुन् भन्ने गरिन्छ कि, किनभने लड्दाखेरि घाइते अपाङ्गता भयो भन्ने बुझाइ छ। तर त्यही बिचमा क्रस फायरमा परेर, ल्यान्डमाइनमा परेर, शङ्खाको आधारमा लगेर कुटपिट गरेर अङ्गभङ्ग घाइते अपाङ्गता बनाइएका सवालहरू नआएको अवस्था बिस्तारै पाउँदै गइयो होइन। त्यस पछाडि हामीले एक अर्काले द्वन्द्व पीडित एकले अर्कालाई चिन्ने प्रयास पनि गऱ्यौँ। त्यस पछाडि हाम्रो यो एउटा काठमाडौँमा एउटा कथाशाला गऱ्यौँ होइन। कथाशालामा कम्तीमा आफ्नो कथा बाँड्यो भने पनि मन हल्का हुँदो रहेछ, कतिपय सुनिदिनु भयो भने पनि यो मन हल्का हुँदो रहेछ होइन, अब मैले न्याय पाउँछु कि भन्ने। त्यसैले एक अर्कासँग सेयरिङ कथाहरू साटासाट गर्दा गर्दै हामीले यसो हेर्दाखेरि आफ्नै जीवनीको एउटा फोटो कथा प्रदर्शन, हिजो यो द्वन्द्व हामीले पनि चाहन्छौँ भोलि भविष्यमा नहोस्। हामी त जुन पीडा भोगिरहेछौँ, हामीलाई भोगिरहेछौँ त्यो पीडा हामीलाई थाहा छ। मान्छेले अरूले त अनुभूति गर्ने मात्रै हो, यसलाई कस्तो गाह्रो होला, तर हामीले जुन पीडा भोगिरहेछौँ यस्ता पीडाहरू भोलि नदोहोरिनको लागि पनि हामी चाहिँ अहिले त्यो फोटो कथा प्रदर्शनको मात्राबाट नयाँ पुस्तालाई होइन शान्ति शिक्षाको मार्फत अथवा चाहिँ फोटो कथा प्रदर्शनको मार्फत हामीले त्यो खालको कामहरू चाहिँ सुरुवात गर्दै गर्दाखेरि धेरै सर्वसाधारण नागरिकहरू, द्वन्द्व पीडितहरू जुन चाहिँ राज्यको पहुँच पनि नपुगेको, सिडिओ कार्यालयबाट सिफारिस पनि हुन नसकेका र म द्वन्द्व पीडित हो कि होइन भन्ने अवस्थामा पुगिसकेका र पटक पटक आफ्नो कागजपत्रहरू प्रशासनमा लगेर बुझायो, अब त सिद्धियो, हामीसँग केही पनि छैन डकुमेन्ट, तर ऊ चाहिँ द्वन्द्व पीडित हो। त्यस्ता खालका व्यक्तिहरू जुन पाए पछाडि हामीले बिस्तारै एउटा अपाङ्गता भएका द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जाल भनेर चाहिँ बनायौँ। हामी हाम्रो लागि काम गर्नको लागि बनायौँ होइन, किनभने तपाईँ
मैले यसैमा केही कुराहरू जोड्न चाहेँ। हिजोको दिनमा द्वन्द्व हुँदाखेरि, द्वन्द्व सिर्जना हुँदाखेरि सत्ता पक्षमा रहेको नेपाली काङ्ग्रेस र जङ्गलमा गएर द्वन्द्व गर्ने जुन नेकपा माओवादी थियो, अहिले दुवै मिलेर गठबन्धन सरकार बनाएका छन् होइन। यी दुवै नेतृत्व हिजो एकले अर्काको टाउको काट्ने पक्षमा थिए, टाउको मूल्य तोक्ने पक्षमा थिए, अहिले दुवैले गठबन्धन बनाएर सत्ता पक्षमा छन् होइन। द्वन्द्व पीडितका समस्याको समाधान किन हुन सकेन? यी दुवै पक्ष सत्तामा हुँदाखेरि उहाँहरूले तपाईँहरूलाई राम्रोसँगले हेर्न किन सकेन? के लाग्छ यहाँलाई?
अब सरकारले अब दुवै पक्ष हुँदाखेरि अब एउटा कुरा त सरकारले चाहिँ नागरिकलाई नागरिक जस्तै नगरेको, पीडितलाई पीडितै जस्तो नगरेको अवस्था छ। अर्को कुरा अब एकले अर्कालाई हिजो टाउको मूल तोकेका व्यक्तिहरू, एकले अर्कालाई सिद्धाउन लागेका व्यक्तिहरू अहिले सँगै हुँदाखेरि अब अहिले यो द्वन्द्वकालीन मुद्दाहरूलाई एउटा चाहिँ पीडितलाई थकाउने, गलाउने अनि त्यस पछाडि यत्तिकैमा चाहिँ टुङ्ग्याउने खालको चाहिँ रणनीति पनि हो कि भन्ने जस्तो लाग्छ। किनभने एउटा आफै बन्नको लागि चाहिँ पुगेको जस्तो पनि देखियो होइन। जुन चाहिँ
होइन, उहाँहरू त जनताको आवाजको लागि, जनताको हक हितको लागि हामीले जनयुद्ध गऱ्यौँ र उहाँहरूको हक हितको अझै पनि सुनिश्चित गर्छौँ भनेर भनिराखेका छन्, तर अहिले सत्तामा हुँदाखेरि किन गर्न सकेनन्? के भन्नुहुन्छ अहिले राज्य सरकारलाई?
उहाँहरूको इच्छा शक्ति नै छैन, पीडितलाई न्याय दिने इच्छा शक्ति पनि छैन। सरकार आफै बच्न चाहन्छ। हिजो चाहिँ द्वन्द्वरत पक्ष नेपाली काङ्ग्रेसबाट अब हाम्रो चाहिँ अहिलेको प्रधानमन्त्री शेरबहादुर देउपा र स्वयं प्रचण्ड आफै सरकार पक्ष र गठबन्धन पक्षमा हुँदै गर्दाखेरि उहाँहरू दुईटाले यदि चाहिँ यो टुङ्ग्याउनै लाग्नुभयो भने पनि उहाँहरूलाई आफूलाई सजिलो र आफूलाई अनुकूल हुने हिसाबले चाहिँ टुङ्ग्याउनतिर लाग्नु होला, तर पीडितलाई न्याय दिन्छु भन्ने चाहिँ इच्छा शक्ति चाहिँ कम छ। किनभने साँच्चै नै उहाँले गर्न चाहनुभयो भने यो चाहिँ अहिले सम्भव छ, तर उहाँहरूले गर्न चाहने जस्तो यो विधेयकले देखाएन। त्यो भएर उहाँहरूको इच्छा शक्ति छैन।
होइन, हिजोको त्यो जनयुद्ध त जनताकै लागि थियो भन्ने उहाँहरूको भनाइ छ नि त।
जनताको लागि थियो, ल जनताको लागि भयो हामी मान्छौँ, संविधान आयो, देशमा गणतन्त्र आयो, त्यो पनि मान्छौँ, राम्रो कुरा होला। तर त्यही संविधान आउँदाखेरि, त्यही गणतन्त्र आउँदाखेरि पीडा भोगेका हामी जस्ता व्यक्तिलाई चाहिँ सरकारले समेट्नुपर्छ र मात्रै हामीलाई चाहिँ सम्मान भएको, हामीले चाहिँ न्याय पाएको अनुभूति भयो भने मात्रै त सरकारलाई राम्रो कुरा आउने हो नि त। तर सरकारले हामीमाथि चाहिँ जालजेल गरेको छ, हामीलाई थकाएको छ, गलाएको छ र हामी जस्ता पीडितहरूलाई न्याय दिन इच्छा शक्ति नदेखाएको छ। र त्यसैले चाहिँ यस्ता कुराहरूमा चाहिँ सरकार अहिलेसम्म पीडित मैत्री छैन र पीडितलाई न्याय दिन्छ भन्ने चाहिँ हामीलाई अहिलेसम्म आशा छैन।
अब मैले हजुरको कुरा छोट्याउन चाहेँ, यो संवादको अन्तिममा छौँ। त्यसगरी हिजोको द्वन्द्वको नेतृत्व गरेका नेकपाका अध्यक्ष प्रचण्ड अहिले सत्तामा हुनुहुन्छ, त्यसगरी उहाँलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
हामीले अब पीडितको तर्फबाट समग्रमा होइन, अब हिजो चाहिँ द्वन्द्व भयो, द्वन्द्व भए पछाडि धेरै पीडितहरू उहाँ आफैलाई थाहा छ, हिजो सर्वसाधारण नागरिक मात्र नभएर धेरै उहाँकै आफ्नै हिसाबमा पनि माओवादीका जनमुक्ति सेनाहरूको घाइते अपाङ्गता, मृत्यु वरण गरेका एउटा चाहिँ परिवार बिग्रिएको छ, एउटा बालबालिका टुक्रा बनेका छन् होइन। अब अहिलेसम्म घाइते अपाङ्गताले स्वास्थ्य उपचार, सहायता सामग्रीहरू पाउन सकेको अवस्था छैन। एउटा व्हिलचेयर नपाएर मान्छे ओछ्यानमा लड्न पर्ने अवस्था छ, बैशाखी नपाएर सङ्घ संस्थाहरूलाई ढकढकाउँदै हिँड्न परेको अवस्थाहरू छ। कम्तीमा पनि पीडितलाई आत्मसम्मानसहितको न्याय दिनको लागि र हामीले पनि हाम्रो सरकार छ, हिजो जे भए पनि त्यसलाई बिर्सिनको लागि पनि उहाँ प्रचण्डले अब पीडित मैत्री कानुन र पीडितको लागि पक्षमा काम गर्नुपर्छ भन्ने चाहिँ उहाँलाई भन्न चाहन्छु।